आज हाम्रो भिडियोको विषय रहेको छ बीएड सेकेन्ड इयरमा रहेको नेपाली भाषा पाठ्यक्रम पाठ्यपुस्तक तथा शिक्षण पद्धति, जसको एकाइ 4 मा रहेको भाषा पाठ्यपुस्तक तथा अनुपूरक सामग्री सम्बन्धी हामी आज प्रश्न उत्तरहरू हेर्नेछौँ, जसले गर्दा हजुरहरूलाई इक्जाममा सहज र सरल हुनेछ। अन्त्यसम्म भिडियो हेर्नुहोस् होला। क्वेसन नम्बर 1 मा रहेको छ भाषा पाठ्यपुस्तकका विभिन्न परिभाषाको प्रस्तुति गर्नुहोस्। उत्तर, भाषा सिकाइलाई प्रभावकारी बनाउन सम्बन्धित तह र कक्षाका लागि पाठ्यक्रमको उद्देश्य अनुरूप तयार पारिएको प्रमुख तथा आधिकारिक सामग्रीलाई भाषा पाठ्यपुस्तक भनिन्छ। भाषा पाठ्यपुस्तक पाठ्यक्रमको अपेक्षा अनुरूप निर्माण गरिन्छ। पाठ्यपुस्तक विद्यार्थीको स्तर, रुचि, उमेर, तह, आवश्यकता र पूर्व भाषिक क्षमतालाई ख्याल गरी तयार पारिएको हुन्छ। भाषा पाठ्यपुस्तकले विद्यार्थी र शिक्षक दुवैलाई पाठ्यक्रमअनुसार पाठशालाई कुन, के, कति, कसरी, कुन अनुक्रममा पढ्ने पढाउने भन्ने आधारभूत खडा गरेको हुन्छ। पाठ्यपुस्तकले शिक्षण प्रक्रिया, शिक्षण योजना र मूल्याङ्कनको प्रक्रियामा समेत सहयोग पुर्याउँछ। भाषा पाठ्यपुस्तकको बारेमा धेरैले आआफ्नै प्रकारका विचारहरू व्यक्त गरेका पाइन्छ। यहाँ केही विद्वानहरूको परिभाषालाई प्रस्तुत गरिन्छ। भाषा पाठ्यपुस्तककै सन्दर्भमा दिइएका परिभाषाहरू त्यति पाइँदैन। पाठ्यपुस्तकका बारेमा दिइएका परिभाषा मार्फत भाषा पाठ्यपुस्तकको परिभाषा पहिल्याउन सकिन्छ। पाठ्यपुस्तक भनेको कुनै निश्चित तहमा खास विषयको निर्धारित पाठ्यका लागि व्यवस्थित ढङ्गले तयार पारिएको अपेक्षित शिक्षण सिकाइ प्रयोग गरिने प्रमुख अध्ययन स्रोत र सामग्री हो। पाठ्यपुस्तक सिकाइएको उद्देश्य पूरा गर्नका लागि ज्ञान क्षेत्रलाई सरलीकृत र सङ्गठित ढङ्गले प्रस्तुत गरिने महत्त्वपूर्ण शिक्षण सामग्री हो, जसमा के, कति र कसरी पढाउने भन्ने कुराको सुझाव प्रदान गरेको हुन्छ। यसरी नै अरू पनि छ, हेर्न सक्नुहुन्छ। ओके, हामी नेक्स्टमा जानेछौँ। नेक्स्टमा रहेको छ प्रश्न नम्बर 2, भाषा पाठ्यपुस्तकको महत्त्व दर्शाउनुहोस्। उत्तर रहेको छ, भाषा पाठ्यपुस्तक शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गका रूपमा आउँछ। अझ नेपालको परिप्रेक्ष्यमा त सम्पूर्ण सिकाइ क्रियाकलाप पाठ्यपुस्तक बिना असम्भव नै छ। त्यसैले पाठ्यपुस्तकको महत्त्वलाई निम्नानुसार बुँदागत रूपमा देखाउन सकिन्छ। बुँदा नम्बर 1 देखि हामीसँग 10वटा बुँदा रहेको छ। बुँदा नम्बर 1 मा रहेको छ, विद्यार्थीलाई परीक्षाको तयारीमा सहयोग पुर्याउन पाठ्यपुस्तकले भाषाको शिक्षणलाई व्यवस्थित र उपयोगी बनाउँछ। पाठ्यपुस्तक मार्फत विद्यार्थीले सो अध्ययनलाई अलि बढाउन सक्छ। शिक्षकलाई पाठ्य योजना निर्माणमा सहयोग पुर्याउँछ। शिक्षकलाई के र कति पढाउने भन्ने कुराको जानकारी गराउँछ। पाठ्यपुस्तक मार्फत विद्यार्थीले आफ्नो सिकाइलाई दिगो र चिरस्थायी बनाउन सक्छ। शिक्षक विद्यार्थी दुवैका लागि कति पढाइ भयो र कति पढ्न बाँकी छ भन्ने कुराको ज्ञान गराउँछ। 8 नम्बरमा रहेको छ, प्रत्येक पाठको अन्त्यमा अभ्यासका लागि प्रश्नहरू सोधिने भएकोले विद्यार्थी शिक्षक दुवैले अभ्यास गर्ने मौका पाउँछन्। विद्यार्थीलाई पाठ्यपुस्तक मार्फत विभिन्न शब्द भण्डार र संरचनाको बारेमा थाहा पाउन मद्दत पुर्याउँछ। शिक्षकलाई कुन तह र कक्षामा के पढाउने भन्ने बारे पहिला नै थाहा हुन्छ, जसले शिक्षण प्रभावकारी बन्न सक्छ। यसरी पाठ्यपुस्तक शिक्षण सिकाइ क्रियाकलापको क्रममा विद्यार्थी र शिक्षक दुवैका लागि अत्यन्त महत्त्वपूर्ण सामग्रीको रूपमा रहेको हुन्छ। क्वेसन नम्बर 3 रहेको छ, भाषा पाठ्यपुस्तकको विशेषता वा स्वरूप निर्धारण गर्नुहोस्। त्रिवी 2065 मा यो क्वेसन दिएको रहेछ इक्जाममा। भाषा पाठ्यपुस्तकको विशेषता वा स्वरूप निर्धारण गर्नुहोस्। उत्तर रहेको छ, भाषा शिक्षण गर्ने उद्देश्यद्वारा निर्मित पाठ्यपुस्तकलाई भाषा पाठ्यपुस्तक भनिन्छ। भाषा पाठ्यपुस्तकको स्वरूप र अन्य पाठ्यपुस्तकको भन्दा भिन्न प्रकृतिको हुन्छ। यसमा विषयवस्तु गौण र भाषिक सिप र पक्षहरू प्राथमिक हुन्छन्। भाषा शिक्षणका लागि व्यवस्थित र क्रमबद्ध रूपमा पाठ्यलाई सजाइएको पुस्तक नै भाषा पाठ्यपुस्तक हो। पाठ्यक्रमको अपेक्षा अनुरूप निर्धारित तह र कक्षाका लागि तयार गरिने पाठ्यपुस्तक शिक्षण सामग्रीको उच्चतम नमुना हो। भाषा शिक्षणका लागि शिक्षक र विद्यार्थी दुवैको भरपर्दो सामग्रीको रूपमा पाठ्यपुस्तक रहेको हुन्छ। पाठ्यपुस्तकको विशेषताहरू भन्नु यसको आन्तरिक र बाह्य गुण वा विशेषता हुन्।
भाषा पाठ्यपुस्तकको स्वरूपलाई निम्नलिखित दुई आधारमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। क. भाषा पाठ्यपुस्तकको बाह्य परिधीय स्वरूप। यसलाई बाह्य वा भौतिक स्वरूपका रूपमा पनि चिन्न सकिन्छ। पाठ्यपुस्तकका स्वरूपमध्ये यो त्यति महत्त्वपूर्ण नभए पनि यसले पाठ्यपुस्तकलाई प्रभावित पार्ने गर्छ। विद्यार्थीको ध्यान आकर्षक गरी पढौँ पढौँ लाग्ने उत्सुकता वा उत्प्रेरणा जगाउने कार्यमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। भाषा पाठ्यपुस्तकका परिधीय स्वरूपलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ। 1. बनोट। यस अन्तर्गत आवरण र आकार प्रकार पर्दछन्। भाषा पाठ्यपुस्तकको आवरण पुष्ट, बलियो, रङ्गीन र आकर्षक, कम्तीमा एक शैक्षिक सत्रसम्म टिकाउन हुन सक्ने, झोलामा राख्न मिल्ने, कागज बलियो हुनुपर्ने, विद्यार्थीको उमेर र रुचि अनुसारको आकार हुनुपर्ने हुन्छ। प्राथमिक तहका पाठ्यपुस्तकका लागि 21 इन्च चौडाइ, 16 इन्च लम्बाइ र त्यसभन्दा माथि ठुलो उपयुक्त मानिन्छ। 2. अक्षर आकार र ठाउँ छोडाइ। भाषा पाठ्यपुस्तकको बाह्य स्वरूपमा अक्षरको आकार पनि एक हो। प्रारम्भिक कक्षाका लागि ठुलो आकारको अक्षर, मध्यम र उच्च कक्षाका लागि क्रमशः साना हुँदै जानु राम्रो हुन्छ। सामान्य पठन पाठनका लागि कक्षा 1मा 60 पोइन्ट, कक्षा 2मा 24-26 पोइन्ट, कक्षा 3मा 16-20 पोइन्ट, कक्षा 4 र 5मा 14-16 पोइन्ट अक्षर हुनु जरुरी हुन्छ। यस्तै अक्षर अक्षर बीचको अन्तराल जस्तै पाठको शीर्षक, उपशीर्षक र पाठमा अलग अलग आकारको अक्षरको उपयोग हुनु जरुरी हुन्छ। छपाई र बढाइ। भाषा पाठ्यपुस्तकको उद्देश्य, आवश्यकता, विद्यार्थीको उमेर, स्तर र तह अनुरूप यसको छपाई र बढाइ हुनुपर्छ। प्रारम्भिक कक्षामा विभिन्न रङ्गका मानिसहरूको प्रयोग गरी छाप्नु राम्रो हुन्छ र उपयुक्त ढङ्गले किनारा छोडी सिलाइले अक्षर नछोपिने गरी बाँधिएको हुनुपर्छ। कागजको स्तर। कागजको स्तरले भाषा पाठ्यपुस्तकको स्तर वा स्वरूप निर्धारण गर्ने भएकोले सेतो, सफा, चिल्लो र बाक्लो तथा वर्षसम्म प्रयोग गरिने किसिमको कागज प्रयोग गर्नुपर्छ। 5. मूल्य। भाषा पाठ्यपुस्तकको मूल्य व्यापारिक दृष्टिले भन्दा सेवामूलक दृष्टिले निर्धारण गरिनुपर्छ। कम आर्थिक हैसियत भएकाको लागि निःशुल्क उपलब्ध गराउने कार्य पनि हुनुपर्छ। 6. सुलभता। भाषा पाठ्यपुस्तकहरू सबै क्षेत्रमा समयमै पुर्याउनु पर्ने र किन्न चाहेका बेलामा तुरुन्त किन्न पाइने किसिमको सर्वसुलभ हुनुपर्छ। 7. अन्य भाषा पाठ्यपुस्तकको बाह्य स्वरूपलाई लेखक, प्रकाशन, प्रकाशन वर्ष, प्रकाशन अङ्क, विषय सूची, पाठ्याङ्कन आदि गरी राम्रो तुल्याउनुपर्छ। खमा रहेको छ भाषा पाठ्यपुस्तकको आन्तरिक स्वरूप। भाषा पाठ्यपुस्तकको आन्तरिक स्वरूप नै यसको मुख्य गुदी हो। यसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। विषयवस्तु। भाषा पाठ्यपुस्तकहरू भाषिक सिपहरू सम्बन्धी हुनुपर्छ। विषयवस्तुलाई आधार बनाएर भाषिक पाठ्यवस्तु प्रष्ट हुन सक्छन्। विषयवस्तुको छनौट गर्दा बाह्य र आन्तरिक प्रभाव तथा पाठ्यवस्तु छनौटसँग सम्बद्ध सम्पूर्ण आधारहरूको उपयोग गरिएको हुनुपर्छ। 2 नम्बरमा शब्द भण्डार। भाषा पाठ्यपुस्तकको तहगत उपयुक्तता वा अनुपयोगिताको मापन अर्को महत्त्वपूर्ण स्वरूप यसमा प्रयुक्त शब्द भण्डार हो। यसको कक्षाअनुसार छनौट वा निर्धारण हुनुपर्छ। 3 नम्बरमा रहेको छ भाषा। भाषा पाठ्यपुस्तकमा प्रयोग गरिने भाषा विद्यार्थीको रुचि, कक्षाको स्तर अनुरूप सरल र सहज हुनुपर्दछ। 4मा नमुना अभ्यास। भाषिक सिपहरू प्राप्त गर्न सकिने किसिमको नमुना अभ्यासको प्रयोग गरी विधा र प्रकृति अनुसारको नमुना अभ्यासको योजना गरिनुपर्दछ। 5. चित्र, नक्सा र तालिका। भाषा पाठ्यपुस्तकको स्वरूपहरूमा चित्र, नक्सा, तालिका, सूची, क्यालेन्डर आदि मार्फत भाषिक रचना, शब्दार्थ र बोलाइ सिपको प्रस्तुति गर्न सकिन्छ। जति धेरै सामग्री भयो पाठ्यपुस्तक त्यति प्रभावकारी मानिन्छ। अन्य भाषा पाठ्यपुस्तकमा उपयुक्त आन्तरिक स्वरूप बाहेक अन्य कतिपय महत्त्वपूर्ण स्वरूपहरू पनि हुन्छन्। ती आन्तरिक स्वरूपमा शब्दार्थ, टिप्पणी, बनोट, स्तर, शिक्षक निर्देशन, सृजनात्मक क्रियाकलाप, जोड कार्यालय र समूह कार्यकलाप आदि जस्ता कुराहरू पनि आन्तरिक स्वरूपका रूपमा लिन सकिन्छ। चित्रात्मक रूपमा प्रस्तुत गर्दा भाषा पाठ्यपुस्तकको आन्तरिक वा प्रकृत विशेषताहरू यिनीहरू रहेका छन्। यसरी पाठ्यपुस्तक निर्माण गर्दा यी दुई स्वरूपको आधारमा निर्माण गरिनु आवश्यक छ। क्वेसन नम्बर 4 मा रहेको छ, यो चाहिँ त्रिवीले 2070 सालमा छापेको रहेछ। भाषा पाठ्यक्रमको मोटामोटी ढाँचा प्रस्तुत गर्नुहोस्। भाषिक सिपहरू सिकाउनका लागि व्यवस्थित ढङ्गले तयार पारिएको संरचनालाई भाषा पाठ्यक्रमको ढाँचा भनिन्छ। भाषिक सिपहरू सिकाउनका लागि व्यवस्थित ढङ्गले तयार पारिएको संरचनालाई भाषा पाठ्यक्रमको ढाँचा भनिन्छ। यो नेपाली भाषा पढ्नका लागि मात्र लक्षित हुन्छ। भाषा पाठ्यक्रमको ढाँचालाई निम्नानुसार प्रस्तुत गरिन्छ। 1. शीर्षक। कमा शीर्षक रहेको छ। भाषा पाठ्यक्रमको अग्रभागमा रहने सूचनालाई शीर्षक भनिन्छ। यसमा पाठ्यस शीर्षक, पाठ्यस सङ्ख्या, प्रकृति, प्रतिपाठ घन्टी, सम्बन्धित तह, पूर्णाङ्क, उत्तीर्णाङ्क, प्रति हप्ता, पाठ घन्टी आदि उल्लेख गरेको हुन्छ। ख. पाठ्यसको परिचय। यसमा कुनै तह उत्तीर्ण गरेका विद्यार्थीका लागि पाठ्यक्रम तयार पारिएको सो कुरा उल्लेख गरिन्छ। पाठ्यस परिचय अनुच्छेदमा लेखिन्छ। गमा रहेको छ पाठ्यसका उद्देश्यहरू। लक्षित वर्गका लागि तयार पारिएका पाठ्यक्रममा जुन उद्देश्य हासिल गराउने सो कुरालाई बुँदागत रूपमा उल्लेख गरिएको हुन्छ। विशेषतः साधारण र विशिष्ट गरी उद्देश्यलाई दुई भागमा वर्गीकरण गरिएको हुन्छ, जुन यस प्रकार रहेको छ। पाठ्यवस्तु र त्यसको विवरण। पाठ्यसका उद्देश्यलाई पुरा गर्ने खालका पाठ्यवस्तुलाई भाषा पाठ्यक्रममा राख्नुपर्छ। पाठ्यवस्तु विद्यार्थीको रुचि, स्तर, पूर्व भाषिक क्षमता, आवश्यकता र उमेर आदि ख्याल गरी निर्माण गर्नुपर्छ। क्षेत्र र विषयको क्रमसहित पाठ्यवस्तुको विवरण उल्लेख गरेको हुन्छ। शिक्षण प्रक्रिया। विषयवस्तुलाई कसरी शिक्षण गर्ने, कुन विधिद्वारा शिक्षण गर्ने, कुन सामग्री प्रयोग गर्ने आदि कुरालाई निर्देशनात्मक ढङ्गले यस चरणमा उल्लेख गरिएको हुन्छ। मूल्याङ्कन प्रक्रिया। शिक्षण प्रक्रिया सम्पन्न गरेपछि विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा यस चरणमा उल्लेख गरिन्छ। कक्षा कार्य, गृह कार्य, अभ्यास कुन माध्यम प्रयोग गरी मूल्याङ्कन गर्नुपर्छ, लिखित मौखिक परीक्षा कसरी सञ्चालन गर्ने सबै पक्षलाई यसै चरणमा उल्लेख गरिएको पाइन्छ। 6 नम्बरमा रहेको छ पाठ्यपुस्तक। पाठ्यक्रम निर्माताले पाठ्यक्रमको ढाँचा तयार पारेपछि निश्चित तहका लागि पाठ्यपुस्तकको सूचना दिनुपर्छ। पाठ्यपुस्तकमा लेखकको नाम, प्रकाशन संस्था उल्लेख गरिएको हुन्छ, जसले गर्दा शिक्षक र विद्यार्थीलाई पाठ्यपुस्तक खोज्न सजिलो हुन्छ। सन्दर्भ सामग्री। विद्यार्थीलाई अझ बढी विषयवस्तु खोजी गर्न प्रेरित गर्न सम्बन्धित विषयका सन्दर्भ स्रोतहरू उल्लेख गरिनुपर्छ। क्वेसन नम्बर 5 रहेको छ भाषा पाठ्य पुस्तकको प्रकृति चिनाउनुहोस्। भाषा पाठ्यपुस्तकको प्रकृति चिनाउनुहोस्। भाषा पाठ्यपुस्तक एक विशिष्ट खालको पुस्तक हो, किनभने विद्यार्थीहरूमा भाषिक सिपको विकास गराउन यो एक मात्र पाठ्यपुस्तक हो। भाषा पाठ्यपुस्तकको माध्यमबाट मात्र विद्यार्थीहरूले पढ्न, बोल्न, लेख्न सिक्छ। यसकारण भाषा पाठ्यपुस्तकमा भाषालाई साधन र साध्य वस्तुका रूपमा लिइन्छ। भाषा पाठ्यपुस्तकमा विषयवस्तुलाई भाषा सिक्ने माध्यमका रूपमा मात्र ग्रहण गरिएको हुन्छ। अन्य विषयका पाठ्यपुस्तकमा भाषालाई विषय प्रस्तुतिको साधनका रूपमा मात्र लिएको हुन्छ। अन्य पुस्तकबाट विद्यार्थीहरूमा भाषिक सिपको विकास गराउन असम्भव हुन्छ। अन्य विषयका पाठ्यपुस्तकहरूमा सम्बन्धित विषयका तथ्यपरक जानकारी साधनका रूपमा प्रस्तुत गरेको हुन्छ, तर भाषा पाठ्यपुस्तकमा विविध विषय क्षेत्रका विषयवस्तुलाई भाषा सिक्ने माध्यमका रूपमा लिई सतही रूपले मात्र प्रस्तुत गरेको हुन्छ। त्यसैगरी विषयवस्तुको ढाँचा पनि अन्य विषयका पाठ्यपुस्तक र भाषा पाठ्यपुस्तकमा फरक किसिमको हुन्छ। भाषा पाठ्यपुस्तकमा कथा, कविता, निबन्ध, जीवनी, प्रबन्ध, रूपक, भाषातत्त्व आदि समावेश गरेको हुन्छ। यी विधाहरूलाई नै भाषा पाठ्यपुस्तकका प्रकृतिका रूपमा लिइन्छ। भाषा पाठ्यपुस्तकमा समावेश गरिएका यी विधिहरूले विद्यार्थीहरूमा भाषिक सिपको विकास, शब्द भण्डारको विकास, व्याकरणको विकास आदि विविध पक्षको विकास गराउँछ। विद्यार्थीहरूमा व्यावहारिक साक्षात्कार गर्न भाषा पाठ्यपुस्तकले सघाउ पुर्याउँछ। विभिन्न विषय क्षेत्रका विषयवस्तुलाई भाषा सिक्ने माध्यम बनाई भाषाको बोध र अभिव्यक्ति दक्षता विकास गर्न भाषा पाठ्यपुस्तकको प्रमुख ध्येय रहेको हुन्छ। प्रस्तुतिगत शैली विविधता, साहित्यिकता, असाहित्यिकता, अभिनयकर्ता, सृजनात्मक, उत्पादनात्मक, सम्पादक र मौखिक आदि विशेषताले युक्त हुने भाषा पाठ्यपुस्तकमा विधा अनुरूप अभ्यासात्मक विविधता, व्याकरणात्मक अभ्यास तथा शब्दभण्डार र संरचनात्मक दक्षता विकासको दृष्टिले पनि छुट्टै विशेषता अँगालेको हुन्छ। अर्को रहेको छ हाम्रो यो भाषा पाठ्यपुस्तकमा राखिएको विधाहरू बढी सौन्दर्यिक हुनु हुँदैन, नियममा आधारित पनि हुनु हुँदैन। विद्यार्थीहरूमा मनोवैज्ञानिक पक्षको ज्ञान दिलाउने खालको विषयको चयन गर्नुपर्छ। विद्यार्थीका रुचि आवश्यकतालाई पनि ध्यान दिनुपर्छ। व्याकरणले प्रयोग गर्दा उदाहरणहरूलाई विशेष जोड दिनुपर्छ। हिज्जेलाई शब्द भण्डारलाई ख्याल गरिनुपर्दछ। यसो गरियो भने अन्य पाठ्यपुस्तकका तुलनामा भाषा पाठ्यपुस्तकको सर्वोच्चता हासिल गर्छ। क्वेसन नम्बर 6 रहेको छ, भाषा पाठ्यक्रम निर्माणका सामान्य सिद्धान्तहरू औँल्याउनुहोस्। भाषा पाठ्यक्रम निर्माणका सामान्य सिद्धान्तहरू। भाषा पाठ्यक्रम निर्माणका प्रमुख चारवटा सिद्धान्तहरू निम्नअनुसार उल्लेख छ। 1 कमा रहेको छ निर्णय। पाठ्यक्रममा राखिने विषयवस्तुलाई निर्णय गरेर विद्यार्थीहरूमा विद्यमान क्षमतासँग मिलाउन सकिन्छ। यस्तो नियन्त्रण भाषिक, मनोवैज्ञानिक तथा सांस्कृतिक रूपमा गरिन्छ। भाषिक नियन्त्रण अन्तर्गत भाषिक एकाइहरूको छनौट र स्तरण पर्दछ। मनोवैज्ञानिक नियन्त्रण अन्तर्गत विभिन्न किसिमका विद्यार्थीहरूको उमेर, क्षमता, कक्षा स्तर आदिलाई ख्याल गरी उसको तह र क्षमता अनुसारको विषयवस्तु, भाषा आदि पर्दछ। यसैगरी एउटा देशभित्र विभिन्न जात जाति भाषा भाषीहरू बसोबास गर्दछन्। यी सबैको आफ्नै किसिमको संस्कृति रीतिरिवाज रहेको हुन्छन्। यी सबै जात जातिका संस्कृतिलाई भाषा पाठ्यक्रमले समेट्नु पर्दछ। त्यसैले विषयवस्तुको नियन्त्रण भाषा पाठ्यक्रम निर्माणका एक सिद्धान्त हो। समन्वय। कुनै एक तहको भाषा पाठ्यक्रमसँग अर्को तहको भाषा पाठ्यक्रम मिलाउने कामलाई समन्वय भनिन्छ। पाठ्यक्रमको मूलत तीनवटा स्तर हुन्छन्: प्रारम्भिक, मध्यवर्ती र उत्तरवर्ती। प्रत्येक स्तरको सम्बन्ध एकअर्कासँग रहेको हुन्छ। उदाहरणका लागि प्राथमिक शिक्षाको अन्तिम वर्षमा विद्यार्थीहरूलाई निम्न माध्यमिक तहका लागि तयार पारिन्छ भने निम्न माध्यमिक शिक्षाका लागि तथा माध्यमिक तहको अन्तिममा उच्च वा विश्वविद्यालयीय शिक्षाका लागि तयार पारिन्छ। यसरी एक तहको पाठ्यक्रम र अर्को तहको पाठ्यक्रमबीच सन्तुलन कायम गर्ने प्रक्रियालाई समन्वय भनिन्छ। दुर्गम क्षेत्र र सहरी क्षेत्रको विद्यार्थीहरूको आवश्यकता एकै प्रकारको हुँदैनन्। त्यसैले विद्यार्थीहरूको आवश्यकतालाई पूर्ति गर्नका लागि उपयुक्त पाठ्यपुस्तक छनौटमा समेत पाठ्यक्रम निर्माण गर्दा विचार पुर्याउनुपर्छ। गमा रहेको छ सबलीकरण। कुनै पनि विद्यार्थीले एकपटक सिकेको कुराहरू सधैँ सम्झन सक्दैनन्। त्यसैले उनीहरूलाई समय समयमा पुनरावृत्ति र पुनर्लीकरणका आधारमा सबलीकरण गराउनु पर्दछ। सिकाइलाई एउटै चक्रको रूपमा लिइन्छ। विद्यार्थीले एकपटक सिकेका शब्दको अर्थ अनुमान गरी पटक पटक त्यस शब्दको प्रयोगलाई अथ्याउँदै जाँदै अर्थलाई आत्मसात गर्दछ। अर्को शब्दमा भन्ने हो भने पुनरावृत्तिको माध्यमबाट विद्यार्थीहरूका सिकाइ प्रक्रियालाई यसरी अगाडि बढाउँदै लैजान्छ। यस्तो प्रक्रियालाई पुष्टपोषण पनि भनिन्छ। घमा रहेको छ सहसम्बन्ध। भाषाको सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता भाषिक सिपहरूलाई एक अर्काको बिचमा मिलाएर लैजाने प्रक्रियालाई सहसम्बन्ध भनिन्छ। भाषा शिक्षणमा कुनै पनि पाठ पढाउँदा भाषिक सिपहरूलाई समन्वित रूपमा समेटिन्छ। त्यसैले भाषा शिक्षणमा तथ्याङ्कहरूको जानकारी गराई भाषिक सिपसँग सम्बन्धित अभ्यास गराइन्छ, जसलाई सहसम्बन्ध भनिन्छ। कमा रहेको त यो उद्देश्यमूलकताको सिद्धान्त, ख स्पष्ट सीमाङ्कलनको सिद्धान्त, ग व्यवहारिकताको सिद्धान्त, घ समन्वयीकरणको सिद्धान्त, ङ पाठ्यपुस्तकको सिद्धान्त, च सङ्गठनको सिद्धान्त, छ संशोधन र परिमार्जनको सिद्धान्त। यसरी पाठ्यक्रम निर्माण गर्दा आवश्यक पर्ने विविध प्रकारको सिद्धान्तहरू रहे तापनि मुख्यतया भाषिक नियन्त्रण, समन्वय, सबलीकरण र भाषिक सिपहरूको सहसम्बन्ध गरी चारवटा सिद्धान्तहरूलाई लिन सकिन्छ, जुन सिद्धान्तहरू भाषा पाठ्यक्रम निर्माणका सिद्धान्तहरू हुन्। क्वेसन नम्बर 7 मा रहेको छ, भाषा शिक्षणमा भाषा पाठ्यपुस्तकको के प्रयोजन देखिन्छ वर्णन गर्नुहोस्। भाषा शिक्षणमा भाषा पाठ्यपुस्तकको के प्रयोजन देखिन्छ अरे? पाठ्यक्रमले निर्देशन गरेको उद्देश्यहरू परिपूर्ति गर्न एउटा साधन पाठ्यपुस्तक हो। पाठ्यक्रमले निर्देशन गरेको उद्देश्यहरू परिपूर्ति गर्ने एउटा साधन पाठ्यपुस्तक हो। भाषा पाठ्यपुस्तक भन्नाले भाषिक सिपहरू पुरा गर्नका लागि भाषा पाठ्यक्रमले निर्धारण गरेको एउटा सामग्री हो। नेपालको सन्दर्भमा भाषा पाठ्यपुस्तक शैक्षिक योजनाको महत्त्वपूर्ण पक्षको रूपमा रहेको छ। विषय विशेषज्ञद्वारा निर्माण गरिएका भाषा पाठ्यपुस्तक महत्त्वपूर्ण शैक्षिक सामग्री हो। विद्यार्थीहरूलाई के पढ्ने भन्ने चिन्ताबाट र शिक्षकलाई के पढाउने, कसरी पढाउने र कति पढाउने भन्ने समस्यालाई आश्वस्त पार्ने साधन हो। कतिपय अवस्थामा साधन वा माध्यम पनि भाषा पाठ्यपुस्तक नै हो। भाषा पाठ्यपुस्तकमा भाषा साधन र साध्य दुवैमा रहेको हुन्छ। भाषा पाठ्यपुस्तक भाषा शिक्षणमा आधार सामग्रीका रूपमा रहेको हुन्छ। तसर्थ यो शिक्षक तथा विद्यार्थी दुवैका लागि प्रयोजनमुखी देखिन्छ। भाषा शिक्षणमा यसको प्रयोजनलाई बुँदागत रूपमा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। शिक्षकलाई के पढाउने र कसरी पढाउने भन्ने अन्यलबाट मुक्त गराउन, शब्द भण्डार तथा संरचनात्मक क्षेत्रका अनुभव अभिवृद्धि गर्न, भाषिक सिपहरू प्राप्त गर्न सहज हुनु, आवश्यक स्तरयुक्त आधार सामग्री उपलब्ध गराउनु, विषयगत विविधताको जानकारी दिनु, विद्यार्थीहरूमा सृजनशीलताको विकास गर्न सहयोग गर्नु, बोध र अभिव्यक्ति क्षमताको विस्तार गर्नु, भाषाको मानक रूपक विकास गर्नु, स्रोत सामग्रीहरू सर्वसुलभ हुनु, विद्यार्थी एवं शिक्षकको व्यक्तित्व विकास गर्नु, शैक्षणिक योजना निर्माणका निम्ति सहायक हुनु, गृहकार्यमा सहयोग गर्नु, भाषिक मूल्याङ्कन गर्न सहयोगी हुनु, अभ्यास र आवृत्तिको अवसरलाई सुनिश्चित गर्नु, चौतर्फी विकास गर्नु, सिकारुहरूको रुचि जागरण गर्नु, शिक्षकलाई योजनाबद्ध र प्रभावकारी शिक्षामा सघाउ पुर्याउनु, विद्यार्थीको क्षमता निर्धारण गर्न, पाठकको फुर्सदको समयको सदुपयोग गर्दै मनोरञ्जन प्रदान गर्न, भाषिक बोध तथा अभिव्यक्ति क्षमता अभिवृद्धि गर्न, व्यक्तित्व विकास गर्न। शैक्षिक योजना निर्माणका निम्ति सहायक, विविध पाठ्यक्रम निर्धारण र संशोधनमा सहायक पुर्याउन, क्रियाकलापमा संलग्न गराउन। माथिको बुँदाहरूका आधारमा भाषा पाठ्यपुस्तक शैक्षणिक प्रयोजनका कोणले भाषा पाठ्यपुस्तकको स्थान उच्च रहेको छ। भाषा पाठ्यपुस्तकले भाषिक सिपहरू प्राप्त गर्न गराउन शिक्षक तथा विद्यार्थी दुवैलाई सहयोग गर्ने हुनाले र दुवैका लागि एक महत्त्वपूर्ण आधार सामग्रीको रूपमा भाषा पाठ्यपुस्तक रहेकोले यसको प्रयोजन उल्लेख रहेको प्रमाणित हुन्छ। क्वेसन नम्बर 8 मा रहेको छ, कक्षा 10 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस्।